यो मेन हाम्रो क्यारेक्टर छ नि जुना, बालविवाह भएर त्यो फर्स्ट सिनमै छौपडी हुने बेलामा त्यति बेला चाहिँ त्यो नराम्रो मानिँदो रहेछ के।
छौपडी प्रथाको नि अलिअलि छ भूमिका, अब चाइल्ड म्यारिजको बारेमा देखाएको छ।
महिला हिंसा अनि बालविवाहको।
बालविवाह गर्नुहुन्न भनेर।
अनि जसले बोले
चाइल्ड म्यारिज गर्नु हुँदैन, यो एउटा क्राइम हो भनेको थियो। अनि यो एउटा मिनिङफुल फिल्म पनि थियो। अन्त बालविवाहहरू, स्मोकिङ्सहरू चाहिँ यस्तो गर्नुहुन्न भनेको थियो।
मलाई चाहिँ राम्रो लाग्यो होइन, बढी रुने के।
के कारणले?
त्यो बच्चा मऱ्यो त्यस्तो त्यस्तो बढी रोइरहने के।
त्यो कथा चाहिँ बालविवाह र छौपडीको बारेमा थियो, राम्रो लाग्यो। सबैजनाले त्यो फिल्म हेर अनि राम्रो राम्रो कुरा सिक।
तर लास्टको सिन चाहिँ एकदमै इमोसनल लाग्यो।
बालविवाह त्यस्तै त्यही भेदभावहरू,
घरेलु हिंसाको बारेमा,
आमाको महत्त्व, सानैमा बिहे गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, हामीले छोरीको पनि कुरा सुन्नुपर्छ।
अब यहाँनिर यो समाजको चाहिँ अब यो चलचित्र हेरिसक्नु भएको सबैजनाले अब यो चाहिँ लागू गर्नु पर्यो जुन चाहिँ चलचित्रमा देखाउन खोजिएको छ।
नेपाली वुमेनहरूले पहिला पहिला पनि अहिले पनि कति दुःख पाइरहेको छन्, मेनली पहिला अनि हाम्रो हजुरआमाहरूले नै पाउनुभयो होला त्यस्तो दुःख।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित नारायणी मल एनएस सिनेमा हलमा छौँ। यो भिड देखिरहनु भएको विद्यार्थीहरूको हो र विद्यार्थीहरूले नेपाली चलचित्र जुना हेरेर निस्किएका छन्। महत्त्वपूर्ण चलचित्र भएको यस चलचित्रका निर्देशक जीवन सेन्चुरीले बताएका छन्। नेपालमै हुने महिला हिंसा, बलात्कार, छाउपडी, बालविवाह, बहुविवाह जस्ता नकारात्मक प्रवृत्तिलाई चाहिँ चलचित्रको माध्यमबाट देखाउन खोजेको चलचित्र रहेको बताइरहेका हुन् भने यो चलचित्रलाई विभिन्न स्थानमा पुगेर स्कुली विद्यार्थीहरूलाई देखाइएको छ भने विद्यार्थीहरूका साथसाथै शिक्षकहरूले पनि यो चलचित्र हेरेका छन्। यो चलचित्र हेरेपछि एउटा नारीमाथि कैयौँ घटना हुन सक्ने रहेछ भनेर देखाइएको जस्ताको तस्तै हेर्न पाइयो र बालविवाह गर्नु हुँदैन, बहुविवाह गर्नु हुँदैन भन्ने कुरा सन्देश दिन खोजेको भनिरहेका छन्।
राम्रो।
फिल्म कस्तो लाग्यो नानु?
धेरै राम्रो।
कस्तो लाग्यो नानु?
राम्रो।
बाबु कस्तो लाग्यो?
दामी लाग्यो।
कस्तो लाग्यो नानु? कुन स्कुलबाट?
नवोदय।
के रहेछ सन्देश फिल्ममा?
सन्देश अब भनौँ न, चाँडै उमेरमा विवाह गर्दाखेरि त्यसले व्यक्तिमा र समाजमा पार्ने असरहरू देखाउन खोजिएको रहेछ। रमाइलो, चेतनामूलक छ।
समाजको बारेमा धेरै छ।
के रहेछ खासै यो फिल्ममा चाहिँ भन्न?
यो फिल्ममा धेरै जस्तो चाहिँ यो छौपडी प्रथाको नि अलिअलि छ भूमिका, अब चाइल्ड म्यारिजको बारेमा देखाएको छ। त्यस्तै गरी कस्तो चाइल्ड प्रेग्नेन्सीले गर्दा सोसल प्रब्लम आउनेहरू देखाएको छ, बालबालिका मरेको देखाएको छ। त्यस्तै यो परिवर्तन हुनलाई हामीले चाइल्ड म्यारिज कम गर्नुपर्छ, डिक्रिज गरेर अलि त्यसलाई हटाउने कोसिस गर्नुपर्छ, जनचेतना फैलाउनुपर्छ।
राम्रो।
के रहेछ फिल्ममा?
त्यो महिला हिंसा अनि बालविवाहको।
कुन स्कुलबाट?
नवोदय शिशु सदन।
कति कक्षामा पढ्नुहुन्छ?
6।
हस्, धन्यवाद।
राम्रो।
राम्रो। फिल्म कस्तो लाग्यो?
राम्रो। बालविवाह गर्नु हुँदैन भनेर।
नानु हेर्नु फिल्म? फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
के रहेछ फिल्ममा?
फिल्ममा हामीले के भन्छ त्यो चाइल्ड म्यारिज गर्नु हुँदैन, यो एउटा क्राइम हो भनेको थियो। अनि यो एउटा मिनिङफुल फिल्म पनि थियो। अन्त बालविवाहहरू, स्मोकिङ्सहरू चाहिँ यस्तो गर्नुहुन्न भन्ने त्यही हो।
ठिकै थियो।
ठिकै थियो। के रहेछ फिल्म?
खालि रोगो रह्यो।
हो।
मलाई चाहिँ राम्रो लाग्यो होइन, बढी रुने के।
के कारणले?
त्यो बच्चा मऱ्यो त्यस्तो त्यस्तो बढी रोइरहने के।
मलाई पनि राम्रो लाग्यो, तर बल्ल एकचोटि नरोको पार्ट देखेँ।
कस्तो?
कस्तो राम्रो लाग्यो मुभी? राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो बाबु फिल्म?
हजुर एकदम बबाल।
के रहेछ फिल्ममा कथा?
कथा बालविवाह र छौपडी प्रथाको।
नानु फिल्म हेर्नुभयो, के रहेछ कथा?
त्यो कथा चाहिँ बालविवाह र छौपडीको बारेमा थियो, राम्रो लाग्यो।
अब आफ्नो तर्फबाट के भन्नुहुन्छ सबैलाई?
सबैजनाले त्यो फिल्म हेर अनि राम्रो राम्रो कुरा सिक।
राम्रो लाग्यो।
के रहेछ कथा?
त्यो एउटा सानो
भन्नु न, भन्नु।
फिल्म राम्रो।
राम्रो, एकदम राम्रै लाग्यो होइन, तर लास्टको सिन चाहिँ एकदमै इमोसनल लाग्यो। दामी।
के बुझ्नुभयो फिल्म हेरेर?
खै त्यो सामाजिक समस्याहरूको बारेमा।
के रहेछ विशेष समस्या?
चाइल्ड म्यारिज, बालविवाह, त्यस्तै त्यही भेदभावहरू।
अरू?
त्यही थियो।
हस्, कस्तो लाग्यो नानी फिल्म?
राम्रो।
के रहेछ कथा?
कथा घरेलु हिंसाको बारेमा।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के रहेछ कथा?
एकदमै राम्रो थियो, एकदमै धेरै सन्देश पायौँ।
हस्, कस्तो लाग्यो बाबु फिल्म?
राम्रो, एकदमै राम्रो थियो।
के भन्न खोजेको रहेछ फिल्मले?
आमाको महत्त्व, बालविवाह नगरौँ भनेर।
हजुर, हजुर, आफ्नो तर्फबाट के भन्नुहुन्छ?
त्यही।
विद्यार्थी पनि हुनुहुन्छ होइन?
हामीले बालविवाह गर्नु हुँदैन अनि हामीले सानैमा बिहे गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। हामीले छोरीको पनि कुरा सुन्नुपर्छ, केटीलाई हेला गर्नु हुँदैन भन्ने कुरा।
के रहेछ फिल्म अलिअलि भन्नुहोस् न, हजुरलाई सोध्छु अलिअलि यता आउनुहोस् न। कस्तो लाग्यो फिल्म?
कथा सामाजिक समस्यासँग
सामाजिक हामी धेरै समस्या छ, के समस्या देखाइएको छ?
बालविवाह।
मलाई चाहिँ यो मुभी चाहिँ एकदमै राम्रो लाग्यो। यसबाट चाहिँ हामीले त्यो समाजमा हामीले के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरा थाहा पाउँछौँ। यसमा चाहिँ हामीले अब त्यो सामाजिक समस्या तथा विकृतिको बारेमा चाहिँ धेरै नै
के रहेछ विशेष धेरै चाहिँ के छ?
यो मेन हाम्रो क्यारेक्टर छ नि जुना, ऊ चाहिँ एउटा बालविवाह भएर त्यो फर्स्ट सिनमै छौपटी हुने बेलामा त्यति बेला चाहिँ त्यो नराम्रो मानिँदो रहेछ के। अनि त्यो
उसलाई धेरै हेपियो पनि,
उसलाई धेरै हेपियो पनि के,
अनि उसलाई राम्रो स्याहार पनि पुगेन सुत्केरीको बेलामा।
त्यो सबै कुराहरू ध्यान दिनु पर्यो, बालविवाह गर्नु भएन भन्ने कुरा होइन?
छौपडी प्रथा।
धन्यवाद। नानु हेर्नु फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो थियो। अब हामीलाई चाहिँ अब समाजमा जुन छौपडी प्रथा चलिरहेको छ, बालविवाह चलिरहेको छ, त्यो चाहिँ रोक्ने गर भनेर चेतना फैलाएको थिएँ, यसैले एकदम राम्रो लाग्यो।
आफ्नो तर्फबाट के भन्नुहुन्छ? अब फिल्म हेरिसकेपछि तपाईँलाई लागेको के छ सम्म यो भिडियो हेरेर बस्ने?
यसमा चाहिँ अब यहाँनिर यो समाजको चाहिँ अब यो चलचित्र हेरिसक्नु भएको सबैजनाले अब यो चाहिँ लागू गर्नु पर्यो, जुन चाहिँ चलचित्रमा देखाउन खोजिएको छ त्यो चाहिँ लागू गर्नु पर्यो भन्ने छ अब मेरो मनबाट।
हजुरको नाम?
मेरो नाम चाहिँ शीतल शाह।
कुन स्कुल पढ्नुहुन्छ?
म चाहिँ नवोदय शिशु सदन हेटौडा 4 कमल डाँडामा रहेको पढ्छु।
अब हाम्रो नेपाली वुमेनहरूले पहिला पहिला पनि अहिले पनि कति दुःख पाइरहेको छन्, मेनली पहिला, अनि हाम्रो हजुरआमाहरूले नै पाउनुभयो होला त्यस्तो दुःख। इमोसनल लाग्यो।
हजुर, जस्तो फिल्मले दिएको सन्देश अनुसार चाहिँ सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर पनि हेर्नुहोस् अनि
यहाँ भएको कुराहरू लागू गर्नुहोस्। हजुरको नाम?
स्वर्णिमा।
कति कक्षा पढ्नुहुन्छ?
म 7 कक्षामा।
कुन नवोदयमा हो?
नवोदय।
पक्कै पनि दर्शक पनि यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 नारायणी मलमा रहेको एनएस सिनेमाज हलमा आएका हौँ र नेपाली चलचित्र जुनाको च्यारिटी सो प्रदर्शन गरिएको हो र यहाँ हिजोदेखि आजसम्म विद्यार्थीहरूले जो स्कुलमा अध्ययनरत छन्, विद्यार्थी भाइ बहिनीहरू विद्यार्थीहरूले यो चलचित्र हेर्न आएका छन् भने बालविवाह, बहुविवाह जस्ता घटनाले पार्ने असर प्रस्तुत गरिएको र चलचित्रको माध्यमबाट समाजसम्म ध्यान पुगाउनको लागि यो चलचित्र बनाइएको र यो चलचित्र विद्यार्थी भाइ बहिनीलाई देखाइयो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीले यस्तो रहेछ, यस्तो हुनु हुँदैन भनेर एउटा सन्देश प्रवाह गर्नेछन् र यो निकायसम्म ध्यान पुग्नेछ भन्ने एउटा अभियानमा रहेको भनेर चलचित्रका निर्देशक जीवन सेन्चुरीले पनि जानकारी दिएका छन् भने हेटौँडामा पनि चलचित्रको निकै प्रशंसा गरिएको छ। यो विशेष च्यारिटी सोमा हामीले विद्यार्थीहरूसँग पनि कुराकानी गऱ्यौँ। यो सँगसँगै अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।